आमाले गर्नुपर्ने कर्तव्य छोरीप्रति त्यो चाहिँ ननिभाउनु भएको रहेछ भन्नाले एक हिसाबले कति निर्दय आमा रहेछ भन्ने कुरा उहाँको व्यवहारबाट सुन्नु थाहा पाइयो होइन।
ठेस लाग्दाखेरि पनि ऐया भन्दाखेरि आमालाई नै आमा भन्ने शब्द नै आउँछ नि त। अनि केही मनमा पिर पर्यो, पीडा भयो, आपत पर्यो, समस्या पर्यो भन्ने भन्दा पनि हामी आमालाई नै अगाडि, बाउलाई भन्दा पनि हामी आमालाई नै अगाडि भन्नलाई सहज हुन्छ नि हामीलाई, छोरी मान्छेलाई होइन।
वीरमा ल्याइयो, वीरमा पनि आइसियु रहन्छ। अनि त्यसपछिबाट चाहिँ नि अब उता किस्टमा लाने कुराहरू भइरहेको थियो। अब त्यतिकै अहिले यहीँ वीरमै हुनुहुन्छ, तर अवस्था एकदम नाजुक छ। आमाहरूको र छोरीको जुन त्यो कुर्ना आइन्, उनको बोलीको वचनको कारणले गर्दाखेरि पनि कसैले सहयोग र सेवा गर्न मन लाग्दैन। हेर्नुहोस्, अब हामी पनि के गर्नु, गाउँको एउटा चाहिँ एउटा जनप्रतिनिधि भएर आउनुपर्छ उहाँले पनि होइन, तर के गर्नु, अब के गर्न सकिन्छ भनेर भनिरहनु भएको छ होइन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु सम्पूर्णलाई। यति बेला तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ, तीनजना बस्नु भएको छ। बिचैमा होचा पत्रिका सङ्घका हुनुहुन्छ ज्याक दाई बसिरहनु भएको छ, साइडमा पवित्रा लामा हुनुहुन्छ र साइडमा बस्नु भएको छ विनयजङ बस्नेत हुनुहुन्छ। सबैजनालाई एकैपटक स्वागत गर्न चाहन्छु।
हस्, सबैलाई धन्यवाद, नमस्ते।
नमस्ते।
के छ विनय दाई, पछिल्लो समय बालकुमारीलाई तपाईँहरूले सहयोग गरिरहनु भएको छ, पाल्मा कुमारी है, पाल्मा कुमारीलाई तपाईँहरूले सहयोग गरिरहनु भएको छ होइन।
पाल्मा दिदी, पाल्मा कुमारी।
हामीले बुझेअनुसार तपाईँहरूले हिजो साँझ नै केएमसी लग्नुभयो र फेरि रातारात नै अहिले वीर अस्पतालमा ल्याउनु भएको छ। उहाँको पछिल्लो अपडेट के छ हामीलाई जानकारी गराइदिनुहोस् न।
पछिल्लो अपडेट एकदम चिन्ताजनक अवस्था हो। हिजो बेलुका 5 बजे साँझै अब रमाइलो हाँसी खुसी छोडेर आएको दिदी बेलुका 8:30 बजे 81 मैले फोन गर्दाखेरि चाहिँ नि उहाँको बहिनी आउनु भएको थियो गाउँबाट हिजो कुर्नलाई होइन। उहाँले फोन उठाएर एकदम सिरियस छ, यो भयो त्यो भयो भनेर भनेपछि हामी राति अस्पताल आयौँ भक्तपुर। हेर्दाखेरि अवस्था आइसियुमा लानुपर्ने भन्नुभयो। त्यहाँबाट फेरि केएमसी ल्याइयो। केएमसीमा पनि नभइसकेपछि केएमसीमा पनि अब त्यही पैसाको डिपोजिट यताउति, फेरि पेटको अपरेसन फेरि वीरमै हुन्छ भन्ने खालको कुराहरू गर्नु आएर वीरमा ल्याइयो। वीरमा पनि आइसियु रहन्छ। अनि त्यसपछिबाट चाहिँ नि अब उता किस्टमा लाने कुराहरू भइरहेको थियो। अब त्यतिकै अहिले यहीँ वीरमै हुनुहुन्छ, तर अवस्था एकदम नाजुक छ, होस त्यति आएको छैन, आँखा अलिअलि झिमझिम गर्न सक्नुहुन्छ। हिजो किस्टमा एकछिन मान्छे चिन्न सक्नुभयो, सबैलाई चिन्नुभयो। अब यही हो, उहाँको अब स्वास्थ्यमा सुधार आओस् भनेर भनेको झन् झन् अलिकति अस्वस्थ भयो कि जस्तो भएको छ। अब हामीले उद्धार भनेर त्यस्तो चाहिँ होइन कि एउटा मानवीय धर्म होइन, एउटा आमैबाट अपहेलित जस्तो लाग्यो अब हामीलाई होइन। त्यही भएर हामीले के मिडियाका साथीहरूलाई यो चिज पनि आउनुपर्छ, किनकि यस्ता हाम्रो पाल्मो दिदी जस्ता लाखौँ मान्छेहरू आफ्नै आमाबाट अपाङ्गताको कारणले गर्दाखेरि अथवा एउटा चाहिँ नि आफै अपाङ्गता अथवा अशक्त भएको कारणले कति आफ्नै परिवारबाट आफन्तबाट पिल्सिएर हेपिएर बस्नु पर्यो होला। त्यो चिज पनि एकपटक सबैतिर आउनुपर्छ र सजग हुनुपर्छ र सबैलाई ध्यान जाओस् भनेर पनि मैले
जस्तो हामी धेरै मिडियाका साथीहरू हिजो उहाँको आमाको घरमा पुग्यौँ र आमासँग बुझ्दाखेरि मेरो छोरीको माया लाग्दैन भन्ने यस्ता कुराहरू गर्नुभयो। अहिले पछिल्लो समय चाहिँ आमाले सम्पर्क गर्नु भएको छ कि छैन, के छ अवस्था?
छैन, आमाले सम्पर्क गर्नु भएको छैन। आज चाहिँ नि अब अहिले छोरीलाई हेर्न आउने रे भनेर चाहिँ नि सुन्यौँ होइन, त्यहाँ आउनु भएको होला आज हेर्नलाई। हामी बिहान 5 बजी यहाँबाट गएको हो, 5 बजीसम्म उहाँ आउनु भयो भनौँ न, केही फोन सोन गर्नुभएको छैन। र अहिले उहाँ पाल्मो दिदीको गाउँपालिकाको उपमेयरहरू आउनु भएको रहेछ। यति राम्रो मान्छे, पहिला के अरे त्यो टिचिङ गर्ने होइन, यसरी भयो। यो आमाहरूको र छोरीको जुन त्यो कुर्ना आइन्, उनको बोलीको वचनको कारणले गर्दाखेरि पनि कसैले सहयोग र सेवा गर्न मन लाग्दैन। हेर्नुहोस्, अब हामी पनि के गर्नु, गाउँको एउटा चाहिँ एउटा जनप्रतिनिधि भएर आउनुपर्छ उहाँले पनि होइन, तर के गर्नु, अब के गर्न सकिन्छ भनेर भनिरहनु भएको छ होइन। आमा पनि आउनुभयो, त्यहाँ झुलुक्क देखा जस्तो लागेको थियो। उहाँको बहिनी, पाल्माको बहिनी हिजो आउनुभयो, जब भर्खर हिजो आएर कुर्नु भएको हो होइन। अब 2 महिना अगाडिदेखि बिरामी भएको मान्छेलाई 1 महिना अगाडि त मैले थाहा पाएको, ज्याक्दाहरूले थाहा पाउनु भएको थियो होइन। उहाँहरूले नै ल के गर्ने भनेपछि आमाले त्यही घरको माथिपट्टि आफू बस्ने त्यही बाटोबाट हिँड्दाखेरि छोरी त्यहाँ घाम तापेर बसिरहँदाखेरि अथवा चाहिँ बिरामी भएर त्यही वल्लो कोठा र पल्लो कोठाको मान्छेले अस्पताल लाँदाखेरि पनि नदेखिकन अथवा नदेखा जस्तो गरेर छोरीलाई त्यो बेलामा उपचारमा ल्याइदियो भएदेखि आज यो अवस्था आउँथेन होइन। बरु मैले उपचारमा चाहिँ लग्ने अथवा यही बहिनीलाई बोलाकिने रे, उनले जुनले हिजो कुर्न आइन्, यो कुर्न आएकी चाहिँ पाल्माको बहिनी यिनको माइली छोरी रहेछन्, त्यो माइली छोरी चाहिँ सधैँ रहेछन्, सधैँलाई चाहिँ माया गर्ने रे होइन। अनि पाल्मा दिदीको अर्को कान्छी बहिनी चाहिँ नि र पाल्मा दिदी चाहिँ दुईजना के अरे अपाङ्गहरूलाई चाहिँ नि सानैदेखि नै एकदम अपहेलना गर्ने, सँगै लिएर हिँड्यो भने लाज लाग्छ भनेर भन्ने रे भनेर हिजो त्यो के अरे माइली दिदीले नै भन्दै थिइन् होइन। तर माइली दिदीलाई चाहिँ नि सानैदेखि नै ल्याएर सँगै 6-7 वर्ष राखे अरे। माइली छोरीसँग पनि हिजो त्यहाँ यसो गाईको कुरा सुनिया होइन। अब माइली छोरी र आमा चाहिँको स्वभाव त एउटै जस्तो लाग्यो है। तैपनि हामीलाई सानोमा मसँग त पैसा लिन्थेन, मलाई होटलमा भाँडा माझ्न लगाएर महिनाको भनेको कि दिनको 300 रुपियाँ चाहिँ नि पैसा आमाले छोरीलाई भाँडा माझ्न लगाएर चाहिँ पैसा लिन्थिन् रे भन्ने खालको कुरा। अब त्यस्तो आमा होइन, त्यो भएर चाहिँ अब उहाँको आफ्नो नेचर सबैको आफ्नो आफ्नो हुन्छ, तर आमाले छोरीलाई गर्नुपर्ने त्यो एउटा व्यवहार नगरिरहेको भएर पाल्मा दिदीले बारम्बार मसँग यहाँ भोइस मेसेजहरू छ उहाँले पठाएको एक महिना अगाडिदेखि होइन। र उहाँले कति बहिनीलाई फोन गर्नुभयो होला, घरमा फोन गर्नुभयो होला, आमालाई देख्नुभयो होला, सबैलाई भन्नुभयो होला, काहीँ केही सिप नलागिसकेपछि कसैले पनि नदेखे जस्तो गरिसकेपछि अब के त सहारा भनेपछि आफू काम गर्ने अथवा आफू आबद्ध भएको संस्था नेपाल होचापुर्खा सङ्घमा भन्नुभयो र होचापुर्खा सङ्घले हामीलाई अब के गर्नु त भनेपछि हाम्रो सल्लाह भएर चाहिँ अस्पताल लगाउनु त भनेर चाहिँ नि अनि हामीले गएर चाहिँ अस्पताल लिनको लागि जाँदाखेरि चाहिँ नि त्यो भयावह स्थिति क्या, पैसाको कुरो मलाई मतलबै छैन, छोरी हो अपाङ्गलाई कसले हेर्छ, पैसा लिएर राखेको छु होइन भन्ने खालका चाहिँ त्यो एउटा आमा शब्दकै एउटा अपमानित जुन एउटा व्यवहार देखियो। त्यसपछिबाट चाहिँ नि मैले एक दुईजना मिडियाका साथीहरूलाई पनि बोलाएको हुँ, फेसबुक लाइभ पनि गरेको हुँ। त्यसपछिबाट भोलिपल्ट मिडियाले फलो गर्नुभयो होइन। र अहिले त्यहाँ चाहिँ हाम्रो उपमेयर साहबहरू पनि त्यही भन्दै हुनुहुन्छ, यो उहिले चाहिँ नि उसले के पनि गरिन, छोरीले उपचार गर्ने बेला गरिन, अहिले आएर चाहिँ नि यो पछि अंश लाग्छ, के लाग्छ, कसो लाग्छ, मुद्दा हाल्छन् भनेर चाहिँ यसो हेर्न मात्रै आएको हो भनेर चाहिँ त्यहाँ अहिले हुनुहुन्छ। यही हो अब उहाँको शीघ्र स्वास्थ्य लाभको कामना सबै युट्युब हेर्ने साथीहरूले, दाईहरूले अथवा अग्रजहरूले हेरिदिनु भएको छ र जे जस्तो भए पनि एउटा चाहिँ नि शीघ्र स्वास्थ्य लाभको कामना भनेर चाहिँ एउटा भनौँ न सहानुभूति हौसला दिनुभएको छ, आशिष दिनुभएको छ। त्यही पनि हाम्रो लागि एउटा चाहिँ ठुलो कुरा हो। हामीले जति सक्यौँ जसरी सक्यौँ कुर्न बसेका छौँ। ज्याक दाइले अस्ति आफ्नै हातले पार्वतीलाई 5000 दिनुभयो होइन। अब खर्चका हिसाबहरू हिजो केएमसीमै 12-15 हजार खर्च भयो होइन। हामीसँग नि भएर धेरै ठुलो भएर चाहिँ नि भनौँ न पैसा भएर गरेको पक्कै होइन होइन। तैपनि अब आमा चाहिँले अनेक थरीका आरोप लगाउने, हामीलाई भनौँ न हिजो दिदी आएर सुद्धा आरोप लगाउनु भयो होइन, राम्रो ठाउँमा लैजानुपर्छ नि, के भक्तपुरमा लिएर आएको, यस्तो ठाउँमा लिएर आएर चाहिँ नि भनेर भनिदिनु भयो होइन। अब त्यस्तो खालका चाहिँ भनौँ न एउटा के लाग्छ भनेदेखि मलाई चाहिँ नि त्यो आमा र यो दिदी जुन एउटा चाहिँ पाल्मा दिदीको चाहिँ माइली बहिनी, यिनीहरूलाई देखिरहँदाखेरि त्यो आमालाई देख्दाखेरि त मलाई कस्तो आत्मविश्वास लाग्यो भनेदेखि यस्तो खालको आमा र यस्तो खालको बहिनी पनि समाजमा छ होइन। र यस्तै खालको परिवारबाट कति अरू चाहिँ अपाङ्गहरू चाहिँ अवहेलित भइरहेको होला, हामीले तिनीहरूको लागि बोल्नुपर्छ भनेर चाहिँ नि अब एउटा आएको हो होइन। र ती आमाहरूलाई चाहिँ सजग गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा अझ पनि हामीले चाहिँ सेवा जति सक्छौँ चाहिँ अब हामीले गर्नुपर्छ जस्तो लागेको होइन।
एकदमै पनि म अब ज्याक दाईतर्फ जान चाहन्छु।
अब
दाइ के छ हालखबर, ठिक छ नि है? के भइरहेछ आजभोलिको दिनहरू, कसरी बितिरहेछ?
सब ठिकठाक छ। त्यही हो, अब दुःखको दिन भनौँ न अहिले। अब बहिनी बिरामी भइरहेछ होइन। अब हाम्रो संस्थाको एउटा मेम्बर हुनुहुन्छ उहाँ, उहाँले पहिल्यै हामीलाई के भन्नुभएको थियो भने म आमासँग बस्छु भनेर भन्नुभएको थियो। हामीले सोच्यो आमासँग बस्नु भएको छ ठिकै छ भन्ने राम्रै सोचेको थिएँ। अनि बिरामी भएको खबर पनि उहाँले एक महिनादेखि अगाडि भन्नुभयो। अनि हामीले के सोच्यौँ भने आमासँग हुनुहुन्छ, आमाले टेक केयर गर्दै हुनुहुन्छ होला सोचेको थिएँ। तर स्थिति अलिकति नाजुकै रहेछ। उहाँले अब आमाले जुन आमाले गर्नुपर्ने कर्तव्य छोरीप्रति त्यो चाहिँ ननिभाउनु भएको रहेछ भन्नाले एक हिसाबले कति निर्दय आमा रहेछ भन्ने कुरा उहाँको व्यवहारबाट सुन्नु थाहा पाइयो होइन। कमसेकम अरू केही नभए पनि मानवीयता, मान्छेमा मानवीयता हुन्छ नि। त्यस कारणले गर्दाखेरि हस्पिटल उहाँ हाम्रो बिरामी भएको कुरा सुनेपछि मैले हाम्रो महासचिव होचापुड्का सङ्घको महासचिव र हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ, किनकि उहाँ अलिकति हामीभन्दा अलिकति समाजसेवामा धेरै अगाडि हुनुहुन्छ होइन, मान्छे धेरै चिन्नु भएको छ। अनि उहाँलाई हामीले रिक्वेस्ट गरेपछि उहाँले उद्धारको लागि जानुभयो, बुझ्नको लागि जानुभयो। बुझ्नको लागि जाँदाखेरि त स्थिति भयावह रहेछ। अनि उहाँहरूले उद्धार गरेर ल्याउनु भयो, हस्पिटल भर्ना गर्नुभयो। अनि म पनि हेर्न गएँ। अब उहाँको आर्थिक स्थिति पनि नाजुक, त्यस कारणले मैले सक्दो, मैले पनि मसँग पनि धेरै त छैन होइन, त्यस कारणले मैले सक्दो 5000 उहाँको हातमा हालिदिउँ या त्यस कारणले गर्दाखेरि त्यसबाट पनि केही राहत होला भनेर होइन।
त्यसले राहत भयो।
यही अनुरोध गर्दछु सबैजनासँग जो मिडिया यो युट्युब हेरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै थोरै सहायता गर्नका लागि म अनुरोध गर्दछु होइन।
अब उहाँ एकदम दुखी हुनुहुन्छ, अब एकदम सिरियस हुनुहुन्छ। अब हाम्रो यो थोपा थोपा अलिकति पैसा जम्मा गरेर उहाँलाई केही राहत हुन्छ भन्ने म आशा गर्दछु।
पक्कै पनि म पवित्राजीतर्फ जान चाहन्छु अब होइन। जो आमालाई तपाईँले पनि भेट्नुभयो, आमासँग आक्रोश पनि पोख्नुभयो तपाईँले, पक्कै पनि तपाईँको आक्रोश जायजै थियो मैले बुझेअनुसार होइन। अब आमाका लागि जो पाल्मा कुमारी हुनुहुन्छ उहाँको लागि तपाईँहरूले अब के गरेर अगाडि बढिरहनु भएको छ, अब कसरी औषधि उपचार गर्ने प्लानमा हुनुहुन्छ तपाईँहरू खास?
हामीले चाहिँ अब बेलुका राति उहाँ चाहिँ एक्कासी अचानक सिरियस हुनुभएको हो होइन। उहाँको बहिनी आउनु भएको थियो गाउँबाट र बहिनी चाहिँ उहाँको सक्ने नै रहेछ भनौँ न। उहाँको 3जना दिदीबहिनीहरू, 2जना चाहिँ अपाङ्ग, पल्मा दिदी र उहाँको अर्को बहिनी चाहिँ, अनि फेरि अर्को बहिनी चाहिँ राम्रै हुनुहुँदो रहेछ। उहाँ हिजो हेर्न आउनु भएको थियो। अनि उहाँ आउनु भइसकेपछि अनि हामी पनि त्यही हस्पिटलमा थियौँ। उहाँले अब म हेर्छु दिदीलाई भनेर भन्नुभयो। अनि त्यसपछि हुन्छ नि त दिदी, ल अब हजुर आउनुभयो हेर्नु भनेर। अनि हामी 6 बजीतिर, बेलुका रातको 6 बजीतिर उहाँलाई दिदी बस्नुहुन्छ कुर्न भनिसकेपछि हामी त्यहाँ राखेर हामी घर पुगेका थियौँ होइन। घर पुगेको 8:30 बजी हामीले नै फोन गऱ्यौँ दिदीलाई। दिदीलाई फोन गर्दाखेरि दिदीले फोन उठाउनु भएन, बहिनीले उठाउनु भयो, उहाँको बहिनीले, कुरिरहनु भएको बहिनीले। अनि फोन उठाउनु हुँदाखेरि चाहिँ अनि दिदी एकदमै सिरियस छ, हातबाट रगत बगिरहेछ, छिटो उ गर्नु, आउनु पऱ्यो भनेर भन्नुभयो। अनि त्यसपछि हामी राति उहाँहरूलाई दाइलाहरूलाई पनि फोन गरेँ। अनि लेखबहादुर दाई र निर्मल दाई पनि आउनुभयो राति 9-10 बजे। हामी पनि 9 बजीतिर हस्पिटल पुग्यो, भक्तपुर हस्पिटल। र रातारात नै हामीले एम्बुलेन्स बोलाएर उहाँलाई चाहिँ केएमसी सार्नुपर्ने भयो, आइसियु चाहिन्छ भन्ने कुरा गर्नुभयो डक्टरले। अनि आइसियुको लागि भनेर हामीले केएमसी लिएर आयौँ र केएमसी लिएर आएर उहाँको रगत जाँचहरू गरे, सबै गरिसकेपछि फेरि त्यहाँबाट चाहिँ पेटको चाहिँ सिटी स्क्यान गर्नुपर्छ, सबै गर्नुपर्छ भनिसकेपछि वीरमा लानु, वीरमा लग्यो भने सहज हुन्छ भनेर भन्नुभयो। र रातको 3 बजेतिर चाहिँ हामीले फेरि केएमसीबाट चाहिँ यहाँ वीर अस्पताल ल्याएर चाहिँ उहाँलाई इमर्जेन्सीमा राखिराखेका छौँ। उहाँको अवस्था चाहिँ अहिले एकदमै नाजुक छ है, एकदम गाह्रो अवस्थामा छ। उहाँलाई पम्प दिइरहेछ होइन, अक्सिजन दिइरहनु भएको थियो, त्यसले पनि नभएर
अहिले डाक्टरहरूले के भनिरहनु भएको छ, उहाँलाई उपचार गर्न सकिन्छ कि अहिले उहाँ अन्तिम अवस्थामा गइसक्नु भएको छ कि के छ?
उहाँको चाहिँ अवस्था चाहिँ अन्तिम अन्तिम नै भन्नुभएको छ। एकपटक आइसियुमा राखेर उपचार सुरु गर्नुभयो भने राम्रो हुन्छ भनेर पनि भन्नुभएको छ। अनि अहिले चाहिँ उहाँको गाउँपालिकाको उपमेयर अनि मेयर पनि आउनुहुन्छ अरे, उपमेयर साहबहरूसँग हामीले कुरा गऱ्यौँ अनि उहाँहरू आउनु भएको छ। अब यहाँ चाहिँ आइसियु खाली छैन भन्ने कुरा गर्नुभएको छ। किस्टमा लगेर चाहिँ आइसियु खाली हुन्छ होला, अलि केही समयपछि प्रक्रिया अगाडि बढ्छ र उहाँको आफन्तहरू आउनु, उहाँको गाउँको गाउँले दाजुभाइहरू आउनु भएको छ, उहाँहरूले पनि काकाहरू आउनु भएको छ, हेरिरहनु भएको छ होइन।
काकाहरू आउनु भएको छ। अब चाहिँ नि उहाँ बेसहारा हुनु भएन क्या होइन। हामीले जब अस्पताल लिएर आयौँ।
हामीले एउटा मानवताको धर्म निभायौँ। एउटा अशक्त रूपमा हुनुहुन्छ भनेर उहाँले खबर गर्नुभएको थियो धेरै दिन अगाडिदेखि र उहाँले आमाकै घरमा बसेको छु भनेर चाहिँ भन्नुभएको थिएन। जब अनि पछि उहाँले म आमाको घरमा बस्छु, भाडा तिरेर बस्छु भनेर भन्नुभयो र हामी जाँदाखेरि चाहिँ अनि अब संसारमा पहिलो आमा होला उहाँ चाहिँ, आफूले जन्माएको 9 महिना गर्भमा राखेर जन्माएको छोरीलाई मासिक रूपमा तलब 5-5 हजार लिएर राख्ने पहिलो आमा होला होइन। र उहाँले 3 महिनाको भाडा तिर्न सक्नुभएको रहन्छ। र अस्तिको दिन योभन्दा उहाँलाई अस्पताल लानुभन्दा 4 दिन अगाडि उहाँले गाउँबाट बहिनीले पालिरहेको खसी ल्याउन लगाएर होइन, त्यो खसी काटेर त्यही मासु पसले दाई हुनुहुन्छ, उहाँले नै भन्नुभएको थियो, त्यो मासु बेचेर चाहिँ उहाँले आमालाई 10,000 रुपियाँ 2 महिनाको भाडा तिर्नु भएको रहेछ।
पक्कै पनि तपाईँ यो कुरा सम्झिरहँदाखेरि पक्कै भावुक भएर चाहिँ गइरहनु भएको छ होइन। हामीसँगै गएका दिनहरूमा पनि तपाईँ अस्तिको दिनमा पनि बोल्दा बोल्दै रुनु पनि भएको थियो।
एकदमै मैले त
यस्ता कुराहरू सम्झिँदाखेरि मनमा के खेल्छ तपाईँको मनमा वास्तवमै?
मनमा अब यस्तो आमाहरू पनि हुन्छन् र भन्ने चाहिँ हुन्छ होइन।
तपाईँ एउटा महिला पनि आफैमा होइन,
एकदमै संसारको सबै आमाले आफ्नो छोराछोरीको लागि सोध्छ, जे गर्न पनि तयार हुन्छ, आफ्नो काखमा बोकेर लान्छ होइन। हुन्छ नि, अब हामी बुवालाई भन्दाखेरि पनि बढी आमालाई सम्झिन्छौँ कि, ठेस लाग्दाखेरि पनि ऐया भन्दाखेरि आमालाई नै आमा भन्ने शब्द नै आउँछ नि त।
एकदम धेरै एकदम एकदम एकदम
अनि केही मनमा पिर पर्यो, पीडा भयो, आपत पर्यो, समस्या पर्यो भन्ने भन्दा पनि हामी आमालाई नै अगाडि, बाउलाई भन्दा पनि हामी आमालाई नै अगाडि भन्नलाई सहज हुन्छ नि हामीलाई, छोरी मान्छेलाई होइन। तर उहाँ आफैले जन्म दिएको छोरीलाई आफ्नै घरमा आफ्नै घर भाडामा राख्दा पनि 1 महिनादेखि थला पर्दासम्म पनि आमा मलाई दुख्यो भनेर भन्न नसक्ने छोरीलाई उहाँले कसरी व्यवहार गरेर राख्नुभएको होला भन्ने कुरामा चाहिँ अचम्म लाग्यो कि होइन। आमा हो नि त, तर पनि उहाँले त्यो व्यवहार देखाउनु भयो। अब हामीले के भन्ने, उहाँको सोच हो होइन। अब भन्ने कुरा पनि आउँदैन। भन्न त अब हुन्छ नि, एउटा छोरीले त्यस्तो गर्यो रे भन्दाखेरि रिस त उठ्छ नि, आवेग त आउँछ नि, यस्तो पनि हुन्छ र, गर्नुहुन्छ र, गर्नु त हुन्थेन नि भनेर प्रश्न गर्नु त जायजै होला जस्तो पनि लाग्छ होइन।
एकदमै म विनय दाईतर्फ फर्किन चाहन्छु। तपाईँलाई एउटा आरोप लागेको छ हिजोकै भिडियोमा, तपाईँ अस्ति जुन दिन फेसबुक लाइभ गर्नुभएको थियो त्यो बेलामा तपाईँ रक्सी खाएर त्यहाँ जानुभएको थियो अरे होइन, आमाले भनेको है। अनि तपाईँ आमाको आन्तरिक स्रोतले जनाएअनुसार तपाईँले 10,000 खाएर चाहिँ यसो गरिरहनु भएको छ अरे भन्ने कुरा थियो।
होइन बिचरा मेरो यस्तो रक्सीकै कुरा गर्नुहुन्छ भनेदेखि त म मेरो आजभन्दा 10-12 वर्ष अगाडिको विगत साँच्चीकै हो होइन।
प्रश्न पारिदिनुहोस् न, यो खास के हो?
ममा त्यो एग्रेसिभपन आउँछ, किनकि त्यो क्रूर आमाको वचन छोरीप्रति, र उसले म त्यो अपाङ्गलाई म हेर्दिनँ, अपाङ्गलाई पालेर कसले बस्न सक्छ भनेर आफूले जन्माएको छोरीलाई भनिरहेको आफ्नै आँखाले देख्दाखेरि त्यो पाल्मो दिदीको आँखाबाट आँसु आइरहेको थियो। त्यो बेलामा भनौँ न छोरीको अगाडि आमाले त्यस्तो भनिरहेको छ भनेदेखि म अलिकति एग्रेसिभ हुनु त्यो स्वाभाविक हो। र रक्सी खाएर गएको अथवा खानु खाएर आएको थियो भनेर उहाँले भिडियोमा हेरेर मैले पनि सुनेँ। म अहिले त्यो जाँड रक्सी विरुद्ध जनचेतनाको लागि भनेर चाहिँ अरूलाई नखा भन्छु बरु है। अब त्यो चाहिँ नि उहाँले आफ्नो एउटा हुन्छ नि, यसलाई कसरी कुन कुन तरिकाबाट खसाल्न सकिन्छ त, आफ्नो एकैछिन मन शान्त पार्नको लागि त्यसलाई मैले यो यसो गरेको थियो, जाँड खाएर आएको थियो, जाँड खाएर करायो भनेपछि आफ्नै अरूले नपत्याए पनि आफ्नो मन अलिकति शान्त हुन्छ नि त।
उहाँले जित्नको लागि केही कुरा पाउनु भएन।
उहाँले मन शान्त पार्नको लागि त्यति भन्नुभएछ है। अब त्यो त ठिकै छ, उहाँ बिचरा त्यो
पक्कै पनि उहाँका स्वभाव हेर्दाखेरि पनि आफू चाहिँ कसरी सन्तुष्ट हुन सक्छु भन्ने मात्रै सोच्नु हुँदो रहेछ उहाँले, अरूको लागि चाहिँ कहिले पनि सोच्नु भएन।
आफू सन्तुष्ट, आफू सन्तुष्ट। अब बिचरा त्यो 10,000 रुपियाँ चाहिँ नि पनि हेरी बिचरा उहाँलाई पाल्मो दिदीलाई आफै खसी बेचेर 10,000 रुपियाँ चाहिँ नि आमालाई दिएको रे, खसीको त्यो मासु बेचेर भाडा आमालाई तिर्नुपर्ने भाडा, अनि सामान पनि लैजा भनेर आमा जगाती प्रहरी चौकीमा सुद्धा मेरो चाहिँ नि भनौँ न त्यो घरभित्र भएको मान्छे त लग्यो अब बिरामी अस्पताल, सामान पनि लैजा भनेर चाहिँ मुद्दा हाल्न जानुभएछ। अब बारम्बार फोनै गर्नुभयो पाल्मो दिदीलाई नै, उता काका आउनु भएको थियो बिचरा भट्टामा काम गर्ने काकालाई फोन गर्नुभयो हामीले अगाडि होइन। त्यस्तो खालको आमा अनि त्यो उहाँ त्यस्तो व्यक्तिसँग 10,000 कहाँबाट होस् होइन। तैपनि अब मिडियाहरू तपाईँहरू हुनुहुन्छ, यहीँ अगाडि हुनुहुन्छ होइन, तपाईँहरू चितवन पूर्व पश्चिम कता कता ठाउँमा यस्तै खालको घटनाहरू भइरहेको चिजहरू अहिले चाहिँ एउटा समाजबाट चाहिँ नि होइन लाई सचेत पार्नको लागि तपाईँ आफ्नै खर्च गरेर दौडिरहनु भएको हुन्छ कति ठाउँमा। म पनि एउटा मिडियाकर्मी हुँ होइन, 19 वर्ष अगाडिदेखि म पनि यताउति मिडियातिर कतातिर म थाहा छ होइन यो के हुन्छ के गरी गरिन्छ भनेर। तर त्यो आरोप चाहिँ नि उहाँले आफ्नो एउटा आफू सन्तुष्ट हुनको लागि आरोप लगाउनु भयो होइन। त्यो अवस्था छैन पाल्मो दिदीको बिचरा, अहिले एकदम आर्थिक अवस्था दयनीय अवस्थै भएको हो होइन। त्यही भएर अहिले एकदम सिरियस हुनुहुन्छ। पहिला अब उहाँको स्वास्थ्यको कामना नै गर्ने हो। अब यता किस्टमा लगेर चाहिँ आइसियु खाली छ भनेर भनेको थियौँ, अहिले आमाहरू पनि आउनु भएको छ अरे, भर्खर पाल्मोको दिदीले फोन के अरे बहिनीले फोन गरिरहनु भएको छ।
अहिले अन्तिम अवस्थामा चाहिँ आमा पनि आउनु भएको छ भन्ने खबर सुनेका छौँ होइन।
अब तर उहाँको चाहिँ मलाई
अस्ति पहिलोचोटि भर्ना हुँदाखेरि पनि हामीले आमालाई धेरै पटक रिक्वेस्ट गरेका थियौँ, आमा तपाईँको जन्म दिने छोरी हो नि, आउनु न हेर्नको लागि भन्दाखेरि पनि उहाँ मलाई माया लाग्दैन, 45 वर्षदेखि मैले छोडेको भन्नुभयो, फेरि 45 वर्ष भनेर उहाँले झुट बोल्नु भएको रहेछ। पल्मा दिदीको विद्यार्थी हुनुहुँदो रहेछ एकजना भाइ है, उहाँले चाहिँ मलाई फोन गरेर भन्नुभएको थियो 45 वर्षमा छोडेको भनेर आमाले झुट बोल्नुभयो दिदी, उहाँ चाहिँ भर्खर 40 वर्ष हुनुभयो, 45 वर्षमा त पल्मा दिदी जन्मिएको पनि थिएन भनेर पनि कुरा गर्नुभयो होइन। यस्तो कुराहरू पनि उहाँले गर्नुभएको छ।
उहाँको गाउँलेहरूले सबैले माया गर्नुहुँदो रहेछ क्या पाल्मो दिदीको गाउँमा होइन।
एकदमै इमान्दार हो अरे उहाँ, एकदम टिचर होइन।
उहाँको चाहिँ नि यो विद्यार्थीहरू धेरै रहेछन्। अनि भनौँ न उहाँ पाल्मो दिदीको त्यो बोली वचन र स्वभावकै कारणले गर्दाखेरि त्यो उपमेयरहरू आउनु भएको छ, गाउँपालिकाको उपाध्यक्ष हिजै अस्पतालमा आउनु भएको थियो, हामीले त्यहाँ पनि भेट्यौँ होइन। अनि अरू त्यहाँ गाउँको काकाहरू दाईहरू पनि आउनु भएको छ होइन। त्यस उहाँको चाहिँ स्वभावले उहाँले भन्नुहुन्छ, हामीलाई पनि त्यस्तो लाग्छ क्या भेटिसकेपछि के लाग्यो भने उहाँहरू त्यही भन्नुहुन्छ क्या, यिनीहरूको चाहिँ एउटा बोली वचनले गर्दाखेरि त कोही कसैले सहयोग पनि गर्दैन, कसैले केही पनि गर्दैन, आर्थिक अवस्थामा विपन्न हो यो पाल्मो, हामी उसको स्वभाव के गर्न सकिन्छ हामी मिलेर गरौँ। तर त्यो बहिनी चाहिनेको र आमा चाहिनेको स्वभावले त के गर्नु, त्यो अब के गर्नु भनेर भन्नुहुन्छ। तर पाल्मो दिदीले धेरै मान्छे कमाउनु भएको रहेछ गाउँमा होइन। जसरी होचापुरकामा आबद्ध भएर पनि ज्याक्दाई जस्तो व्यक्तिहरू, एउटा सहृदय व्यक्तिहरूसँग उहाँले सहकार्य गर्न पाउनु र आत्मविश्वास थियो उहाँलाई। अझ पनि म बाँचेँ, अझ पनि मलाई हिजोसम्म भने म उपचार गरेर राम्रो भइसकेर आइतबार मेरो उपचार गरेर अपरेसन हुन्छ, भक्तपुर अस्पतालमा। त्यसपछिबाट चाहिँ एउटा सानो सटर लिएर म सिलाइ मेसिन राखेर सिलाइ नै गरेर अझ भृकुटी मण्डपमा पसल थाप्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। भृकुटी मण्डपमा उहाँ त्यो के अरे होचापुर्खाहरूलाई चाहिँ त्यो सटर चाहिँ नि त्यहाँ सिधै पनि दिन्छन् होइन, त्यहाँ कसले, अनि त्यहाँ राखेर चाहिँ नि अर्को एकजना होचापुर्खा दाई हुनुहुन्छ, पूर्व अध्यक्ष दलबहादुर दाई, उहाँले चाहिँ उहाँको त्यहाँ चिया पसल छ, अनि दल दाईकै पसल भन्दा यतापट्टि खाली छ, त्यहाँ चाहिँ नि म त्यो भृकुटी मण्डपभित्रका चाहिँ त्यो भनौँ न बेच्ने कपडाहरू चाहिँ यताउति गरेर त्यहीँ नै सिलाइ गरेर बस्छु, म कमाउँछु, म माग्दिनँ, कोहीसँग माग्दिनँ, मलाई आमाको सम्पत्तिको मलाई
बेलुका 6 बजीसम्म कुरा गर्नुभएको
हेरिदिनु पनि त्यो अवस्थामा पुगेर पनि आमा कति हार्नु भएको छैन, मनलाई आफ्नो मनलाई सम्हालेर आफू अगाडि बढ्छु भनेर त्यसरी आत्मविश्वास आफैमा छ भनेपछि पक्कै
लोभै होइन भनेर त्यतिसम्म खुसी भएर हिजो हो त।
थियो।
पनि आमा छिट्टै सन्चो हुनुहुन्छ होला, त्यही कामना गरौँ, शीघ्र स्वास्थ्य लाभको कामना गर्छु म पनि।
हस्,
एकदमै हो।
यहाँहरूले जसरी साथ दिइरहनु भएको छ त्यसको लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु पवित्राजी, त्यसै गरी विनय दाई, त्यसपछि ज्याक दाई होइन, ज्याक दाई जो आफूले होचापुर्खा सङ्घबाट पनि यताउता आफ्नो तर्फबाट जति सक्नुभयो 5000 मात्रै भए पनि सहयोग गर्नुभयो।
विशेष गरी ज्याक दाई है र होचापुर्खा सङ्घ परिवार नै।
हो।
विशेष त तपाईँहरूको त्यो सानो पैसा भए पनि ठुलो मन गराएर सहयोग गर्नुभयो, त्यो मनकारी मनलाई विशेष धन्यवाद भन्न चाहन्छु है।
हिजो राति रातभरि बस्नुभयो, आज बिहानसम्म बसेर जानुभएको छ, बिहानसम्म बेरस्थलमा बस्नु भएको छ यताउति।
हामी पनि बिहान 7 बजीसम्म थियौँ, अनि 2 घन्टा अनि निन्द्राले अति नै गरिसकेपछि अनि 2 घन्टा सुतेर नि आयौँ।
हामी 7 बजीसम्म गएको हो होइन। दाईहरू पनि आउनुहुन्छ, उहाँहरूले एकदम माया गर्नुहुन्छ क्या पाल्मो दिदीको, किनकि माया लाग्दो व्यवहार छ, माया लाग्दो बोली छ, माया लाग्दो वचन छ होइन।
पक्कै पनि उहाँको साथ
किनकि आफू पीडामा परेको छु, आफूले उपचार गर्न बहिनीको अथवा छोरीको अथवा कसैको उपचार गर्नु छैन, हामी असहाय छौँ भनेपछि त आफू पनि माया लाग्दो हुनु पऱ्यो नि। मलाई कसैले माया गरोस् भनेर मैले चाहन्छु भनेदेखि त म पनि त माया लाग्दो बन्नु पऱ्यो होइन। मलाई कसैले विश्वास गरोस् भन्न चाहन्छु भने आफू पनि विश्वासिलो हुनु पऱ्यो।
एकदम
त्यो चाहिँ नि त्यो माया लाग्दो व्यवहार उहाँले गर्नु, अझ हामीलाई नै आरोप लगाउने कस्तो ठाउँमा लिएर आएको यहाँ यो त्यो भनेर चाहिँ उल्टो हामीलाई नै होइन 10 लाख परे पनि म खर्च गर्छु, मेरो भोलि बिहान 9 बजीसम्म 10 लाख आउँछ, तिमीहरू जानुहोस् भन्ने होइन।
उहाँको बहिनीले
अब उहाँको बहिनी जुन के अरे कुर्न बस्नु भएको थियो,
चाहिँ आमाले नि माया गर्नुहुन्छ अरे। उहाँ चाहिँ पल्मा दिदी जस्तो अपाङ्ग त हुनुहुन्न रहेछ, मलाई चाहिँ माया गर्नुहुन्थ्यो, आमाले सधैँ सँगै लानुभयो।
बहिनी र आमा चाहिँ मिल्नुहुन्छ अरे क्या होइन। अनि त्यही भएर चाहिँ नि
दुईजना बहिनीहरूलाई देखेँ भने चाहिँ मेरो छोरी भन्न पनि लाज लाग्छ, यस्तोलाई म कसरी छोरी भन्छु भनेर उहाँले हिजो लाइभमा मैले गरेको लाइभमा नै भन्नुभएको छ त्यो होइन, रेकर्ड पनि छ।
हाम्रो चाहिँ त्यो लाइभ गर्नु, भिडियो हाल्नु, फेसबुकमा फोटोहरू हाल्नु चाहिँ नि त्यो चाहिँ एउटा हामीले अब भनौँ न एउटा उपचारमा ल्याइसकेपछि के भएको छ भनेर चाहिँ हाम्रो चाहिँ भनौँ न त्यो चाहिँ त्यो पनि हो होइन,
त्यो रहरभन्दा पनि बाध्यतै पर्यो तपाईँहरूलाई त्यसो गर्न होइन, त्यो सधैँ
त्यो पनि हो।
अब यो अवस्थामा अन्तिम अवस्थामा आमा आउनु भनेको जब बाँचुन्जेल चाहिँ गरिनँ होइन, छोरी तँलाई के भयो, कहाँ दुख्यो, के गरिस्, के खाइस् भनेर जुन त्यस्तो एक महिनादेखि थला पर्दाखेरि एक छाक तातो बनाएर दिनु भएन, अहिले अन्तिम अवस्थामा पुग्दाखेरि चाहिँ उहाँ आउनुभयो अरे भन्ने खबर सुन्दा चाहिँ एकदम दुःख लागिरहेको छ होइन।
त्यस्तो अब हेर्नुहोस् त, त्यहीँ तल तपाईँहरू जानुभयो नि माथि त्यही ढोकाबाट जानुहुन्छ, ढोकाको सँगै सटरमा उहाँको के अरे पाल्मो दिदी बस्नुहुन्थ्यो, त्यहीबाट ओहोरदोहोरो गर्दाखेरि त्यही माथि बस्दाखेरि त्यही आँगनमा बस्दाखेरि त्यो पाल्मो दिदीलाई वल्लो कोठा पल्लो कोठाको मान्छेले अस्पताल लगिदिइरहेछन्, भात पकाएर दिइरहेछन्, तर एक छाक भात खा पनि भन्नु भएन, एकपटक तँलाई के भएको छ भनेर पनि सोध्नु भएन। भनेपछि त्यो अब अहिले आएर चाहिँ नि उहाँहरू आउनु भएको छ, आउनु ठुलो कुरा भयो, आउनुपर्छ होइन, माया लाग्यो होला। तर यही कुरा यसै यही व्यवहार उहाँले एक महिना जति अगाडि जब पाल्मा दिदी चाहिँ बिरामी हुनुहुन्थ्यो, ए नानी के भयो तँलाई अस्पताल लैजान्छु, तेरो सङ्घमा बरु को को छन्, म तँलाई पैसा खर्च गर्न सक्दिनँ नानी, अस्पतालसम्म ल्याइदिएँ, बरु तेरो मान्छे चिनेका छन् को को छन् उनीहरूलाई फोन गरेर भन् मात्रै भन्दा पनि त्यो मानवता हुन्थ्यो क्या।
देखाउनु भएको भए
उहाँलाई पैसै खर्च गर्न गाह्रो लाग्थ्यो भनेदेखि होइन, त्यो बेलामा हेरौँ न अब अहिले आएर
त्यो बेला उहाँले गर्नुभयो भए दिदी अहिले राम्रो हुन्थ्यो, उहाँको लागि हामी पनि पहल गर्थ्यौँ होइन, सबैले सहयोग गर्नुहुन्थ्यो,
ठिक पनि हुन्थ्यो होला होइन। तर उहाँले पनि अघि ज्याकदाले भन्नुभयो भने सुरु सुरुका दिनमा बिरामी छु भनेर भन्नुभयो, त्यसपछि उहाँले हामीलाई भन्नुभयो अनि आमासँग छु, आमा घर आएको छु भनेपछि त आमासँग छु, तातो पिरो खाइरहनु नै भयो होला होइन, त्यति सिरियस होइन होला भन्ने त भयो नि त। तर जब हामी गयौँ अब जानुपर्छ भनेर गएपछि त्यो अवस्था देखेपछि अनि त्यो यही मानवता, यही माया प्रेम अथवा यही सद्भाव होइन देखाउनु भएको छ, त्यो खुसीको कुरा हो। अब अरू आमाहरू यस्तो नहुन् र अरू पाल्मा दिदी जस्तो छोरीहरू अथवा अरू बच्चाहरू सन्तान पीडित नहुन्।
पीडित नहुन्।
तर यही व्यवहार चाहिँ नि पछि ज्या अब जानुपर्ने रहेछ, सबैले थाहा पाए यो गरे भनेर पछि हेक्का पाएर आउनुभन्दा पहिले नै होइन उहाँको दाईको उहाँको भाइहरू पनि आउनु भएको छ, उहाँको गाउँपालिकाको मान्छेहरू आउनु भएको छ, उहाँ त्यही युट्युबमा देखेर आउनु भएको हो, बिचरा उहाँले थाहा पाएर म जान्न भनेर नआएको होइन। तर विशेष गरी आमा क्या, आमाले लिएर आएर चाहिँ अस्पतालमा राखिदिएर अथवा चाहिँ ल अब उहाँको मान्छेहरूलाई खबर गरिदिएर ल यहाँ मसँग बस्थे है बाबु के गर्नुपर्छ गर, म पनि अलिअलि हेरौँला मात्रै भन्दै भए पनि मानवता हुन्थ्यो। अब अहिले चाहिँ आउनु त्यो ठुलो कुरा हो। तर पनि अब पाल्मा दिदीको
पक्कै पनि लामो समयपछि भए पनि ढिलाइ भए पनि उहाँहरूले सम्झिनु भयो, त्यो नै हामीले महानता सम्झ्यौँ, त्यसैलाई नै मानवता सम्झ्यौँ अहिलेलाई होइन।
अब फेरि अर्को इन्टरभ्यू अथवा अर्को चाहिँ तपाईँहरूसँग कुराकानी गर्दाखेरि पाल्मा दिदी रहनु भएन भन्ने खालको कुरा गर्नु नपरोस् होइन, किनकि सिरियस कन्डिसन छ पाल्मा दिदीको।
हस्, एकदमै
मान्छे चिन्नु दाइले हेरेर आउनुभयो, मैले हेरेर आएँ होइन, आँखा अर्कै भइसकेको छ, अनुहार कालो भइसकेको छ, हिजो बेलुकादेखि नै अक्सिजन दिएर राखिरहेको छ। एउटा कतैतिर आइसियुमा चाहिँ उहाँलाई आइसियु र भेन्टिलेटरको खाँचो होइन, त्यो हिजो आज बिहानसम्म भइसकेको थियो। उता के अरे बिचमा त्यही दिदीले होइन म यताउति के के भनेर चाहिँ नि अब लानै नमिल्ने भयो अरे, अस्पतालले पठाएन भन्ने बहाना बनाएर उहाँले चाहिँ अब त्यही भएर अहिले पनि आएर त्यही कुराहरू गर्नुभयो होइन। ठिकै छ उहाँको, किनकि मलाई चाहिँ मनले के भन्छ भनेदेखि पाल्मा दिदी अझ बाँच्नुहुन्छ, अझ त्यही बहिनी त्यही दिदी त्यही आमाको अगाडि उहाँ अझ पनि केही कमाएर आफ्नो काम गरेर खान सक्ने हुनुहुन्छ र होचापुर्खासँगमा आबद्ध भएर हामीसँग धेरै यस्ता सामाजिक कार्यक्रममा सहभागी हुनको लागि अवश्य पनि पाल्मा दिदी सरिक हुनु नै हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
सरिक हुनुहुनेछ।
तर एकदम क्रिटिकल कन्डिसन छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना भगवान्सँग हामी सधैँ गर्छौँ।
हामी सबैले गर्न चाहन्छौँ। र अन्तिममा चाहिँ उहाँ जस्तो हुन्छ नि, पल्मा दिदी जस्तो धेरै अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ होइन, र कसैको छोरी पनि होला, कसैको छोरा पनि होला अपाङ्गता होइन।
के भन्नु
र उहाँ जुन आमाले देखाउनु भयो, पल्मा दिदीले अपाङ्गता भएकै कारणले आफ्नै जन्मदिने आमाले जुन व्यवहार देखाउनु भयो होइन, त्यस्तो चाहिँ कसैले पनि नगरिदिनु होला। यदि तपाईँको छोराछोरी हुन त कसैले गर्दैन होला होइन, र यदि हजुरको छोराछोरी चाहिँ अपाङ्गता भएर जन्मिनु भएको छ भने चाहिँ त्यो त उहाँहरूको दोष होइन नि त होइन। र उहाँहरूलाई चाहिँ सक्दो सहयोग गर्नुहोस्। कति धेरै सङ्घ संस्थाहरू छन् अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि राख्ने होइन। यदि आफूले राख्न सक्नुहुन्न, आफूलाई त्यस्तै लाज हुन्छ भने चाहिँ त्यस्ता सङ्घ संस्थाहरू पनि छन्, त्यस्ता सङ्घ संस्थामा राखेर चाहिँ उहाँको उद्धार के गर्न सकिन्छ, त्यहीँ राख्न सकिन्छ कि त्यो चाहिँ गरिदिनुहोस् चाहिँ रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण आमाहरूलाई।
अझ एउटा मानवता थोरै मैले यहाँनिर जोड्न चाहेँ। पाल्मा दिदी पहिला स्कुलमा टिचिङ गर्नुहुँदो रहेछ, त्यहाँ महिनाको 17-18 हजार 20 हजार रुपियाँ उहाँको तलब पनि आउँदो रहेछ होइन। सिलाइको अफिस पनि रहेछ भनौँ न, सिलाइको पसल खोल्नु भएको रहेछ। अहिले गाउँलेहरूले भनेको, गाउँपालिकाको मान्छेहरूले भनेको सुन्दाखेरि, उहाँको वल्लो घर पल्लो घरको मान्छेहरूले भनेको सुन्दाखेरि के गर्नुहुन्थ्यो, यही आमा जो आमाले अहिले त मेरो छोरी होइन त म वास्तै गर्दैन भनिरहेकी आमा पहिला बिरामी भएको थियो अरे उहाँ। त्यो बिरामी हुँदाखेरि उहाँले त्यो बेलामा जम्मा गरेको स्कुलमा पढाएको पैसा त्यही आमालाई ल्याएर उपचारमा ल्याएर त्यही आमालाई चाहिँ के अरे चाहिँ त्यो उपचार र आमालाई ल्याएर पैसा दिनुभएको अरे, त्यो आमालाई नै उपचार गराइ भनेर भन्नुहुन्थ्यो। यही दिदीले पनि भन्छ, त्यही पाल्माको बहिनी र अरू गाउँलेहरूले पनि भन्छन् यही आमालाई त्यस्तो माया गर्थेँ, आफूले कमाएको पैसा जोगाएर राख्न सकिनँ होइन, आमालाई उपचार गराएँ, अहिले उसको उपचार गर्ने बेला आमाले अवहेलना गरी भनेर भन्नेहरू पनि देख्यो क्या। भनेपछि त्यस्तो चाहिँ अब नगर्दै भए हुन्थ्यो। र अर्को कुरो त्यही हो, अब शीघ्र स्वास्थ्य लाभको कामना भनौँ। ज्यादा केही भन्ने हो।
अरू तपाईँहरूले सबै भनिसक्नुभयो होइन, जति कुरा गरे पनि त्यही हो। त्यही यही रिक्वेस्ट गर्न चाहन्छु कि अब युट्युब हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूले जति सक्नुहुन्छ अलिअलि सहायता गर्नुहोस्, म यही अनुरोध गर्न चाहन्छु।
हस् हस् हस्।
हस्, धन्यवाद।